नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई आज म यो कक्षामा हार्दिक स्वागत गर्दछु। आज हामी कक्षा 4 को मेरो सामाजिक अध्ययन तथा सिर्जनात्मक कला विषयमा छलफल गर्न आएका छौँ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, आज हामी के विषयमा छलफल गर्छौँ यता हेर्नुहोस् है। कक्षा 4 विषय मेरो सामाजिक अध्ययन तथा सिर्जनात्मक कला, यो विषयको हामीले एकाइ 6 हाम्रो विगत अन्तर्गत पाठ 1 म बसेको ठाउँको इतिहास भन्ने विषयमा छलफल गर्नेछौँ। हामीले यो छलफलको सिलसिलामा केही गीत हेर्नेछौँ, भिडियो हेर्नेछौँ, विभिन्न क्रियाकलापहरूमा पनि सहभागी हुनेछौँ। त्यसैले तपाईहरू कोही पनि टेलिभिजन छाडेर अन्यत्र कतै पनि नजानुहोला। अनि तपाईहरूसँग कापी कलम किताब त छ नि? छ हो, सबैजनासँग कापी कलम किताब हुन्छ। तपाईहरूले आवश्यक कुराहरूको टिपोट पनि गर्नुहोला है, कापीमा लेख्नु पनि होला, अनि आवश्यकता अनुसार आफ्नो किताब पनि हेर्नुहोला है त। अब हामीले आजको कक्षा सुरु गर्छौँ। आजको कक्षा सुरु गर्नुभन्दा अगाडि एउटा गीत सुनौँ है त। यो गीत देउडा गीत हो। त्यहाँ हेर्नुहोस् त, गीत सुनौ भनेर तपाईँको स्क्रिनमा पनि आएको छ। हो, यो देउडा गीत हो। गैजा डोटी गैजा कुमाउँको झगडी जग्गा गैजा डोटी गैजा भन्ने गीत हो। हामीले एउटा देउडा गीतको छोटो अंश सुन्यौँ, राम्रो लाग्यो हो? कतिजनाले बुझ्नुभयो होला, कतिजनाले बुझ्नु भएन होला। अब यसबाट हामीले अन्दाज गर्छौँ नि, आज हामीले म बसेको इतिहास, म बसेको ठाउँको इतिहास भन्ने पाठमा छलफल गर्दा मुख्यतः डोटी जिल्लाको कुनै ठाउँको विषयमा कुराकानी गर्छौँ र फेरि तपाईँ बसेको ठाउँको पनि कुराकानी गर्छौँ अनि म बसेको ठाउँको पनि कुराकानी गर्छौँ है भाइ बहिनीहरू। अब किताबमा हेर्नुहोस् त तपाईँले सबैजनाले, अब त्यहाँ किताबमा के छ त्यो किताब अनुसारको कुराकानी गरौँ, त्यसपछि फेरि म बसेको ठाउँको इतिहासको कुराकानी गरौँला अनि तपाईँ बसेको ठाउँको पनि कुराकानी गरौँला है त। ल, डोटी जिल्लाको इन्द्र आधारभूत विद्यालयका कक्षा 4 का विद्यार्थीहरू भ्रमणमा गए। तपाईँ पनि सबैजना आफ्नो विद्यालयबाट कहिलेकाहीँ शैक्षिक भ्रमणमा जानुहुन्छ होला। शैक्षिक भ्रमणमा जानु भएन भने कहिलेकाहीँ तपाईँहरू आफ्नो घरबाट अरू ठाउँमा पनि जानुहुन्छ होला। हो, यसै गरेर डोटीको इन्द्र आधारभूत विद्यालयका विद्यार्थीहरू भ्रमणमा गए। उनीहरूलाई शिक्षक छत्रराज नेउन्यालले भ्रमणमा लैजानुभयो। उनीहरू विद्यालयबाट पश्चिमतिर पर्ने दानकोटमा गएका थिए। दानकोट भन्ने ठाउँमा है। अनि धौलियाले, धौलिया भनेको इन्द्र आधारभूत विद्यालयका कक्षा 4 का विद्यार्थी, धौलियाले दानकोटका अचम्म लाग्दा कुराहरू आफ्नै आँखाले देख्न पाएर दङ्ग परे। तपाईँ पनि आफ्नो ठाउँबाट अरू ठाउँमा जानुभयो भने अनौठा अनौठा नौला नौला कुराहरू देख्नुहुन्छ। अनि ती नौला कुराहरू देख्न पायौँ भने हामी पनि दङ्ग पर्छौँ, हामीलाई पनि खुसी लाग्छ। उनले त्यहाँ देखेका कुराहरूलाई बुँदागत रूपमा लेखे। अब यहाँ हेरौँ त धौलियाले के के देखेछन्, हेर्नुहोस् है। धौलियाले के के देखे, जे जे देखे त्यही त्यही लेखे है। देखेका सबै कुरा त लेख्न भ्याएनन् होला। ल, अब यहाँ स्लाइडमा हेरौँ र तपाईँको किताबमा पनि हेर्नुहोस् है। दानकोटमा पहिले चारैतिर ढुङ्गे किल्ला बीचमा दरबार बनाइएको रहेछ।
हेर्नुहोस् त, यो धौल्याले देखेको ढुङ्गे किल्ला बिचमा, किल्ला भनेको वरिपरिबाट घेरेर बनाइएको सुरक्षित ठाउँ हो। यहाँ यस्तो वरिपरिबाट घेरेर सुरक्षित बनाइएको ठाउँ किल्ला हो। दानकोटमा पनि यस्तै किल्ला बनाइएको रहेछ, वरिपरिबाट ढुङ्गाले घेरेर, र त्यो किल्लाभित्र दरबार रहेछ है। त्यो किल्लाभित्र अब राम्रा राम्रा दरबारहरू बनाइएका थिए होला। यहाँ यसो नमुना हेरौँ, यस्तै दरबार बनाइएको रहेछ। त्यहाँ धेरै दरबारहरू थिए होला। उनले देखेको कुरा कतिपय त्यहाँका मानिसहरूसँग सोधेर पनि भनेका थाहा पाएका होलान्। हाल त्यो किल्ला र दरबार भत्केर 3 रोपनी जमिनमा यताउता छरिएको रहेछ। अर्थात् त्यो किल्ला पनि भत्केछ अनि त्यहाँ भएका धेरै दरबारहरू पनि भत्केछन् है। यो दानकोटमा धौलियाले देखेको कुरा हो अनि उनले आफ्नो कापीमा लेखेका छन्। तपाईहरू पनि यताउता जाँदा आफ्नो साथमा कापी कलम त बोक्नुहुन्छ होला नि, बोक्नुहुन्छ हो। अनि आफूले देखेका नयाँ कुराहरू लेख्ने पनि गर्नुपर्छ है। त्यहाँ 40वटा भन्दा बढी ससाना भत्केका घरहरू, घोडा बाँध्ने तबेला र हात्ती बाँध्ने हात्ती सार पनि रहेछन्। हेर्नुहोस् त, दानकोटमा के के रहेछन्? ससाना भत्केका घरहरू रहेछन् 40वटा भन्दा बढी, अनि त्यहाँ घोडा बाँध्ने तबेला, ए तबेला हेर्नुहोस् त, यहाँ तबेला भनेको के रहेछ? घोडा बाँध्ने ठाउँ। अनि हात्ती बाँध्ने हात्ती सार, हात्ती सार भनेको हात्ती बाँध्ने ठाउँ, त्यस्तो पनि रहेछ दानकोटमा। यस्ता तपाईँका वरिपरि पनि, तपाईँ बसेको ठाउँको वरिपरि पनि यस्ता किल्लाहरू हुन सक्छन्। जस्तै यहाँ दानकोट किल्ला भने जस्तै तपाईँको वरिपरि पनि विभिन्न किसिमका किल्लाहरू हुन सक्छन् है भाइ बहिनीहरू। कतिजनाले थाहा पाउनु भएको छ होला, कतिजनाले थाहा पाउनु भएको छैन होला, थाहा पाइराख्नुपर्छ। कोटभित्र ओखल, विश्राम स्थल, राजसभा गर्ने डबली पनि रहेछन्। ओखल भनेको त्यो कोटभित्र दरबार रहेछ अनि त्यो दरबारभित्र ओखल पनि रहेछ। ओखल भनेको थाहा छ तपाईँहरूलाई? कतिजनालाई थाहा पनि छ। ओखल भनेको ढुङ्गाको अथवा काठको खोपिल्टो, पुवाल बनाइएको हुन्छ, खोपिल्टो बनाइएको हुन्छ। त्यो खोपिल्टोमा धान हालिन्छ अनि त्यसपछि कुटिन्छ। त्यो कुटेर धान चिउरा बनाउने, कतै कतैतिर गहुँहरू पनि हालेर कुटिन्छ। विभिन्न चिजहरू कुट्नको लागि बनाइएको काठको अथवा ढुङ्गाको खोपिल्टो ओखल हो। विश्राम स्थल, त्यो त बुझ्नुभयो, विश्राम स्थल भनेको आराम गर्ने ठाउँ। अनि त्यसै गरी राजसभा गर्ने डबली पनि रहेछ। हेर्नुहोस् त, राजसभा भनेको राजा र राजदरबारमा भएका अन्य मानिसहरू, व्यक्तिहरू भेला भएर छलफल गर्ने ठाउँलाई डबली भनिँदो रहेछ। राजदरबारमा राजालाई देश सञ्चालन गर्नको लागि, राज्य सञ्चालन गर्नको लागि विभिन्न मानिसहरू हुन्छन्, त्यसलाई त्यति बेला भारदार पनि भनिन्थ्यो। हो, ती सबै भारदारहरू बस्ने अनि छलफल गर्ने ठाउँलाई डबली भनिन्छ। यो डबली भनेको त्यति मात्रै होइन, राजसभा बस्ने ठाउँ मात्रै होइन, नाचगान भजन कीर्तनको लागि पनि डबलीहरू बनाइन्छ। हो, कोटभित्र अर्थात् दानकोटको कोटभित्र, किल्लाभित्र राजसभा गर्ने डबली पनि रहेछ। हेर्नुहोस् त के के रहेछन् त्यहाँ। भत्केका घरहरू रहेछन्, घोडा बाँध्ने तबेला रहेछ, हात्ती बाँध्ने हात्ती सार रहेछ, अनि ओखल रहेछ, विश्राम स्थल रहेछ, राजसभा गर्ने डबली पनि रहेछ। यो कसले देख्यो? धौलियाले देखेर अनि आफ्नो कापीमा टिप्दैछन् है। भेरालो पहरोले तिनतिर र डाँडाले एकातिर जोडेको गहिरो र फराकिलो खाडल बनाइएको रहेछ। त्यो खाडल किन बनाइएको रहेछ? त्यो पनि सुरक्षाको लागि बनाइएको खाडल हो। ल हेर्नुहोस् त, दानकोट किल्ला खोलाको सतहभन्दा 300 मिटर अग्लो तथा त्यहाँका भवनहरू 1000 वर्षभन्दा पुराना रहेछन्। हेर्नुहोस् त कति पुराना भवनहरू रहेछन्। अनि त्यो पनि खोलाबाट माथि उठेको ठाउँमा रहेछ विद्यार्थी भाइ बहिनीहरू। तलबाट खोलो बगेको अनि खोलाबाट माथि उठेको एउटा डाँडो रहेछ। अनि त्यहाँ 1000 वर्षभन्दा पुराना घर भवनहरू रहेछन्। अहिले पनि ती घर भवनहरू भत्केका रहेछन्, तर तिनीहरू निकै पुराना रहेछन्। अनि दानकोटको बीचबाट पूर्व र पश्चिमतिर चट्टान खोप्दै सुरुङ बनाई खोलासम्म जाने ठाउँ बनाइएको रहेछ। सुरुङ हेर्नुहोस् त, त्यहाँ चट्टान पहरो खोपेर त्यसमा पुवाल पारेर सुरुङ बनाइएको रहेछ। सुरुङ भनेको त थाहा छ नि तपाईँहरूलाई। सुरुङ भनेको जमिन अथवा पहरो खोलेर त्यसमा पुवाल पारेर बनाइएको बाटो हो। यो सुरुङबाट मानिसहरू पनि हिँड्छन् अनि पानी पनि ल्याइन्छ। यातायातको लागि पनि, मोटरहरू चलाउनको लागि पनि सुरुङ बनाइन्छ। अहिले तपाईँहरूले सुन्नुभएको होला नि, हालसालै काठमाडौँमा पनि सुरुङबाट पानी ल्याइएको छ भनेर। मेलम्ची नदीबाट सुरुङ बनाएर मेलम्ची नदीको पानी अर्थात् काठमाडौँबाट मेलम्ची नदीसम्म सुरुङ बनाएर त्यहाँबाट पानी ल्याइएको छ। हो, तपाईँले सुरुङ भनेको बुझ्नुभयो है अब, ठिक। त्यहाँका रानी र महिलाहरूले त्यही सुरुङबाट खोलामा पुगी पानी ल्याउने रहेछन्। कहाँका रानीहरूले? दानकोटका। हो, दानकोटका रानी र अरू महिलाहरूले त्यही सुरुङको बाटो हुँदै खोलामा पुगेर दरबारमा चाहिने, कोटमा चाहिने पानी त्यहाँबाट ल्याउँदो रहेछन्। कति मानिसहरू त नुहाउनको लागि पनि त्यही सुरुङबाट खोलामा जान्थ्यो होला, अनि लुगा धुनको लागि पनि सुरुङबाट खोलामा जान्थ्यो होला। त्यसैले त्यहाँको सुरुङ निकै महत्त्वपूर्ण रहेछ। डाँडामा कोट बनाइएको रहेछ, नदी खोलाभन्दा माथि, अनि खोलामा आउनको लागि छोटो हुन्छ, सुरक्षित हुन्छ भनेर सुरुङको बाटो बनाइएको रहेछ भाइ बहिनीहरू। अनि ल हेर्नुहोस् है त, त्यहाँ के भएछ, साउन थरका लडाकुहरूले दानकोटका राजालाई लडाइँ गरी हटाएको ठाउँलाई खुट्टाखुट्टी र ठेट्टाली पहाड भनिन्छ। ल हेर्नुहोस्, केही समयपछि अथवा केही वर्षपछि, आजभन्दा धेरै वर्ष अगाडि दानकोटका राजा र साउन जातिका, साउन थरका लडाकुहरूका बीचमा युद्ध भएछ, लडाइँ भएछ। लडाइँ भएपछि अनि त्यहाँका राजालाई साउन थरका लडाकुहरूले राजाबाट हटाएछन्। त्यो लडाइँ भएको ठाउँ के रहेछ त भाइ बहिनीहरू? हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, ए खुट्टाखुट्टी र ठेट्टाली पहाड भनेर दुई ठाउँ रहेछन्। खुट्टाखुट्टी र ठेट्टाली पहाडमा साउन थरका लडाकु र दानकोटका राजाको बीचमा युद्ध भएको रहेछ। अनि भ्रमणबाट धौलियाले दानकोटको धेरै कुरा जान्ने मौका पाए। भ्रमणमा गएपछि थाहा पाइन्छ। तपाईँ पनि विभिन्न ठाउँमा जानुभएको होला। कतिपय मैले अघि नै पनि भनिसकेँ, कतिजना त हामी विद्यालयबाट पनि गएका छौँ, तपाईँहरू पनि विद्यालयबाट जानुभएको होला, होइन भने आफ्ना अभिभावकसँग घरबाट पनि विभिन्न ठाउँमा गएका हुन सक्छौँ। त्यहाँ पुगेपछि हामीले ती ठाउँहरूका विषयमा धेरै कुरा जानेका हुन्छौँ, थाहा पाएका हुन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले धौल्याले टिपोट गरेको कुरा, धौल्याले आफ्नो कापीमा लेखेको कुरा थाहा पायौँ। तपाईँहरूले पनि लेख्नुहोला है, लेख्ने गर्नुहुन्छ होला, गर्नुभएको छैन भने अबदेखि आफू नयाँ ठाउँमा जाँदा यसरी त्यहाँ देखेका कुराहरू लेख्ने गर्नुहोला है त। ल हेर्नुहोस् त त्यहाँ, ल तस्बिर हेऱ्यौँ है हामीले, तीनवटा तस्बिरहरू, यिनी पनि डोटी जिल्लासँग सम्बन्धित छन् यी तस्बिरहरू। ल त्यहाँ अर्थ भन्नुहोस् भनेर आयो है, अर्थ भन्नुहोस्। तपाईँले अब लेखे पनि हुन्छ भाइ बहिनीहरू, अर्थ लेखे पनि हुन्छ। के के को अर्थ लेख्ने भनेर अघि मैले पनि भनेको छु। त्यहाँ तपाईँले कापी कलम निकाल्नुहोस् त सबैजनाले। ल ठिक छ।
किल्ला, तबेला, हात्तीसार, ओखल, डबली र सुरुङको अर्थ लेख्नुहोस् है। के के को लेख्ने? ल, किल्ला, तबेला, हात्तीसार, ओखल, डबली, सुरुङ। ल, डबली, डबली, यी छवटा शब्दहरूको अर्थ थाहा पाउनुभयो, लेख्नुभयो। किल्ला, तबेला, हात्तीसार, ओखल, डबली, सुरुङ, यिनीहरूको अर्थ के होला? तपाईले लेख्यो कि लेखेन फेरि स्क्रिनमा हेर्नुहोस् त एकचोटि, भन्ने मात्रै होइन लेखेको पनि। ल है त, किल्ला, ल हेर्नुहोस् त, चारैतिरबाट घेरा लगाई सुरक्षित बनाएको ठाउँ किल्ला रहेछ। थाहा पाउनु भएको थियो? त्यस्तै है। अब फेरि तबेला, तबेला, ल घोडा बाँध्ने ठाउँ तबेला। त्यहाँ हेर्नुहोस् त घोडा पनि देखिएको छ। अनि त्यसै गरेर हात्तीसार, त्यहाँ हात्ती पनि देखिएको छ है। तपाईले मिलाउनु भयो, हात्तीसारको अर्थ थाहा पाउनुभयो? ल ल यहाँ पनि हेरौँ है त, लेख्नु पनि भएको होला कतिजनाले। हात्ती राखिने ठाउँ हो, हात्ती राखिने ठाउँ, हात्तीलाई बाँधिने ठाउँ हात्तीसार हो। अब यहाँ बाँकी रह्यो है ओखल, डबली, सुरुङ। हेरौँ है त के के छन् है त। ओखल, ल त्यहाँ हेर्नुहोस् त ओखल देख्नुभयो? त्यो ओखल के रहेछ यसको अर्थ तपाईहरुले देख्नुभएको पनि होला कतिजनाले। त्यो ओखलमाथि काठ पनि राखिएको छ, त्यो मुसल हो, ओखलमा मुसलले कुट्ने। यहाँ हेरौँ है त, चिउरा, धान आदि कुट्नका लागि बनाइएको काठ वा ढुङ्गाको खोपिल्टो। हेर्नुहोस् त यहाँ यत्रो काठकै जस्तो छ, यो खोपिल्टो छ अनि यहाँ धान हालिएको छ र माथिबाट यी मुसलहरू राखिएको छ। मुसल कतै कतै ढिकीको लागि साना मुसल पनि हुन्छन्। अनि अब त्यो मुसलको एकपट्टिबाट यताबाट अथवा यताबाट यहाँ बिचमा हातले समातिन्छ र यताबाट अथवा यताबाट यो धानमा कुटिन्छ, ठोकिन्छ, बेसरी ठोकेर त्यसलाई कुटेर भुस निकालिन्छ अनि चिउरा पनि त्यसरी बनाइन्छ। विद्यार्थी भाइ बहिनीहरूले देख्नुभएको पनि हुनसक्छ। अब अर्को आयो डबली। हेर्नुहोस् है, डबलीको अर्थ अघि पनि कुरा गरेका थियौँ है हामीले, के रहेछ हेर्नुहोस् त। ओ त्यहाँ तस्बिर आयो, हेर्नुहोस् त, त्यहाँ डबली छ, यसलाई यहाँ एउटा भवन छ, त्यसमा केही मानिसहरू बसिराख्नु भएको छ। ल हेर्नुहोस् है त, हेर्नुहोस् है डबली। ल सभा बस्न, भजन गाउन र नाच्नका लागि बनाइएको ठाउँ डबली। दानकोटमा पनि राजसभाको लागि डबली बनाइएको थियो। हाम्रो गाउँ सहरतिर, हाम्रो टोलतिर भजन गाउनका लागि अनि सभा बस्नका लागि, गाउँका मानिसहरू सभा बस्नको लागि पनि डबली बनाइन्छ। विभिन्न ठाउँहरूमा सामुदायिक भवनहरू हुन्छन्, ती सामुदायिक भवनहरूमा पनि डबली बनाइन्छ। हेर्नुहोस् त, अलिकति अग्लो बनाइएको छ है। हो, यहाँ बस्ने, त्यहाँ भजन गाउने गर्यो भने यता अरू मानिसहरूले त्यहाँ स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। त्यसैले अलिकता अग्लो बनाइएको हुन्छ डबलीहरू। अनि अब बाँकी रह्यो सुरुङ। ल हेर्नुहोस् त, सुरुङको अर्थ थाहा पाइसक्नुभयो तपाईँहरूले, सबैले थाहा पाइसक्नुभयो सुरुङको अर्थ। हेर्नुहोस् त यहाँ सुरुङ, कस्तो अँध्यारो देखिएको छ है, अँध्यारो, ल अँध्यारो कालो जस्तो देखिएको छ। ल हेर्नुहोस् है त। जमिन खनेर भित्रभित्रै बनाइएको बाटो वा पुवाल। मैले अघि भनेको थिएँ नि तपाईँहरूलाई, काठमाडौँमा पनि सुरुङबाट मेलम्ची नदीको पानी ल्याइएको छ भनेर। अनि त्यसै गरेर दानकोटमा पनि पहरोमा खोपिल्टो पारेर सुरुङ बनाएर तल खोलासम्म जाने बाटो बनाइएको थियो पहिला। त्यो धौलियाले थाहा पाएर लेखेको कुरा यति थाहा पायौँ है। अब हामीले दानकोटको विषयमा थाहा पायौँ, धौलियाको विषयमा थाहा पायौँ। अब हामीले त आफ्नो विषयमा पनि थाहा पाउनु पर्यो नि, परेन? म बसेको ठाउँको विषयमा पनि थाहा पाउने अनि तपाईँ बसेको ठाउँको विषयमा पनि थाहा पाउने है। अब यहाँ हेरौँ है त म बसेको ठाउँको विषयमा। ल हेर्नुहोस् त, म र म बसेको ठाउँ हेर्नुहोस् है। मेरो नाम होमनाथ पौडेल। अनि हेर्नुहोस् है, गाउँपालिका वा नगरपालिका, म सूर्यविनायक नगरपालिकामा बस्छु। सूर्यविनायक नगरपालिका, त्योभन्दा बढी पनि छन्, वडा नम्बर 5 मा। यहाँ हेर्नुहोस् है त, सूर्यविनायक नगरपालिका वडा नम्बर 5 मा म बस्छु। नेपालमा यहाँ गाउँपालिका र नगरपालिका देख्यौँ नि, गाउँपालिका र नगरपालिका गरेर जम्मा 753 वटा छन्। गाउँपालिका र नगरपालिका गरेर नेपालमा जम्मा कतिवटा छन्? 753 वटा छन्। र गाउँपालिका र नगरपालिकालाई फेरि वडाहरूमा पनि विभाजन गरिएको हुन्छ। एउटा गाउँपालिकामा कम्तीमा 5 वटा र बढीमा 21 वटा वडाहरू हुन्छन् गाउँपालिकामा। अनि नगरपालिकामा भने कम्तीमा 9 वटा र बढीमा 35 वटासम्म वडाहरू हुन्छन् है भाइ बहिनीहरू। म सूर्यविनायक नगरपालिका वडा नम्बर 5 मा बस्छु र म बस्ने टोलको नाम कटुन्जे हो। अनि त्यस्तै गरेर म बसेको जिल्लाको नाम भक्तपुर हो र यो बागमती प्रदेशमा पर्छ। अब मेरो विषयमा त भयो, अब तपाईँको विषयमा पनि है, तपाईँको विषयमा पनि लेख्नुहोस् त ल कापीमा टकटक पारेर मैले जस्तै नाम अनि गापा नपा, बुझ्नुभयो? गापा नपा भनेको, गापा भनेको गाउँपालिका, नपा भनेको नगरपालिका। अनि वडा नम्बर, टोल, जिल्ला। ल तपाईँ कुन गाउँपालिका अथवा कुन नगरपालिकाको कति नम्बर वडामा बस्नुहुन्छ, तपाईँको टोलको नाम के हो र तपाईँको जिल्लाको नाम के हो, अनि त्यो जिल्ला कुन प्रदेशमा पर्दछ, यति सबै कुरा लेख्नुहोस् है आफ्नो कापीमा। अनि तपाईहरुले अझै यसमा पनि थपिदिनुहोस् अर्को कुरा, विद्यालयको नाम पनि थप्नुहोस्। ल तपाईले विद्यालयको नाम, तपाईहरुले कक्षा 4 मा पढ्नुहुन्छ है, अब कुन विद्यालयमा पढ्नुहुन्छ विद्यालयको नाम पनि यहाँ लेख्नुहोस्। अब हामीले यति गरिसकेपछि अब एउटा भिडियो हेर्छौँ है। त्यो भिडियो भनेको म बसेको ठाउँको विषयमा, भक्तपुरको विषयमा हामीले एउटा भिडियो हेर्छौँ। हेर्नुहोस् त यहाँ भक्तपुर छ, ल हेर्नुहोस् है त स्क्रिनमा।
भक्तपुर क्षेत्रफलको हिसाबमा नेपालको सबैभन्दा सानो जिल्ला हो। भौगोलिक रूपमा सानो भए पनि ऐतिहासिक, कलाकृति, धार्मिक र पर्यटकीय दृष्टिले भने यो जिल्ला विशाल छ। चाँगुनारायण, नगरकोट, कमल विनायक, सूर्य विनायक जस्ता क्षेत्रले भक्तपुरको पहिचानमा गरिमा बढाएको छ।
नेपाली भातगाउँले टोपी र जुजुधौका लागि भक्तपुर प्रसिद्ध छ। भक्तपुरलाई खोप भन्ने चलन चलेको अनुमान छ, जुन चलन हालसम्ममै पनि नेवारी भाषामा छँदैछ। ऐतिहासिक प्रमाण अनुसार भक्तपुर नगरलाई भद्रगाउँ भन्ने नाम प्रचलनमा रहेको देखिन्छ। यसै भद्रग्राम शब्दका आधारमा भादगाउँ रहन गएको भन्ने अर्को अनुमान रहेको छ। भक्तपुरका बासिन्दा ज्यादै धर्मात्मा भएकोले राणा प्रधानमन्त्री जुद्ध शमशेरबाट साबिक नाम भादगाउँको सट्टा भक्तहरूको पुर अर्थात् सहर भक्तपुरको नामाकरण भएको देखिन्छ। भक्तपुर दरबार स्क्वायर महत्त्वपूर्ण स्थल रहेको छ। यो क्षेत्रमा 55 झ्याले दरबार, भूपतिन्द्र मल्लको शालिग, भगवती मन्दिर, ठुलो घण्टा, तुलजा भवानीको तलेजु मन्दिर, सुनको ढोका आदि रहेको पाइन्छ। भक्तपुर नगरबाट 20 किलोमिटर पूर्वमा रहेको नगरकोटबाट असङ्ख्य मनमोहक हिमालयका चुचुराहरूका साथै विश्वको सर्वोच्च शिखर सगरमाथा देख्न सकिन्छ। नगरकोट क्षेत्र सूर्योदयको दृश्यावलोकनको लागि प्रसिद्ध रहेको छ। भक्तपुर नगरबाट 6 किलोमिटर उत्तरमा रहेको चाँगुनारायण मन्दिर ऐतिहासिक, कलात्मक र धार्मिक दृष्टिकोणले मात्रै नभएर प्रमुख पर्यटकीय क्षेत्रको रूपमा समेत महत्त्वपूर्ण रहेको छ। सूर्य विनायक क्षेत्र धार्मिक एवं ऐतिहासिक दृष्टिकोणबाट अति महत्त्वपूर्ण रहेको छ। यहाँको प्रसिद्ध सूर्य विनायक मन्दिर लिच्छवीकालमा शिखर शैलीमा निर्माण भएको पाइन्छ। सूर्य विनायकको पूजाबाट भाग्य निर्माण हुने र सद्बुद्धि आउने आम धारणा रहेको छ। काठमाडौँबाट 10 किलोमिटर पूर्व र भक्तपुर नगरबाट 3 किलोमिटर पश्चिममा अवस्थित ठिमी प्राचीन सहर हो। प्राचीन सांस्कृतिक सम्पदा र परम्परागत कला कौशलको धनी ठिमी किराँतकालमा निर्माण गरिएको हो। ठिमी आफ्नै विशिष्टकृत परम्परा, जात्रा, पर्व, लोकनृत्य र संस्कृतिको लागि प्रसिद्ध छ। भक्तपुरको गुन्डु 3, सिपाडोल 4 र काभ्रेको र्याले 5 को सङ्गमस्थलको रूपमा रहेको अग्लो थुमको नै हो रानीकोट दरबार र रानीकोट गढी। भक्तपुरमा आक्रमण हुँदा रानीकोट दरबारमा राजा रानी लुक्न आएका थिए। अहिले यो थुम्कोमा पुरातात्विक इट्टाको भग्नावशेष देख्न सकिन्छ।
ल त विद्यार्थी भाइ बहिनीहरू, अहिले तपाईहरूलाई मैले म बसेको ठाउँको विषयमा पनि एउटा भिडियो देखाएँ है त। अनि तपाईहरूले किताब हेरिराख्नु भएको छ नि, छ है। त्यहाँ किताबमा हेर्नुहोस् त, एउटा धौलियाले बनाएको एउटा समय रेखा पनि छ है। अब हामीले त्यस्तै एउटा समय रेखा हेर्छौँ, समय रेखा बनाउने अभ्यास गर्छौँ। यहाँ हेर्नुहोस् त तपाईँहरूले। ल, तपाईँको किताबमा पनि यिनै विवरण छन्। यिनै विवरणलाई मैले अलिकता छोटो पारेर लेखेको छु। यहाँ 2044 सालमा के भयो, त्यहाँ धौलियाको गाउँमा स्वास्थ्य चौकी बन्यो, 47 सालमा गाविस भवन बन्यो, 50 सालमा गाउँमा पक्की बाटो बन्यो, 53 सालमा सरस्वतीको मन्दिर बन्यो त्यो गाउँको बीच भागमा, अनि त्यसै गरी 56 सालमा गाउँमा उच्च माध्यमिक विद्यालय बन्यो, अनि त्यसै गरेर 59 सालमा गाउँमा टेलिफोन आयो, टेलिफोनको विकास भयो, अर्थात् टेलिफोन जडान गरियो। त्यसै गरेर 2062 सालमा खोटो उद्योगको स्थापना भयो, अर्थात् सल्लाहको खोटो निकाल्ने उद्योगको स्थापना भयो। यसलाई चाहिँ धौलियाले त्यहाँ आफ्नो किताबमा, आफ्नो कापीमा अथवा गाउँको विकास सम्बन्धी समयरेखा देखाएका छन्। हामीले पनि एउटा समयरेखा बनाउने अभ्यास गरौँ है त भाइ बहिनीहरू। खोइ कापी पेन्सिल निकाल्नुहोस् त, हो एउटा स्केल पनि निकाल्नुहोस्, रुलर मैले पनि बनाउँछु, त्यहाँ नापेर बनाउनुहोस् है। ल, अब पहिला तपाईँको कापीमा यसरी एउटा ठाडो धर्को तान्नुहोस्। ल, ल है, यसलाई कति कतिको बनाउने भनेर अहिले पछि हामीले हिसाब गर्दै जाउँला। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, कति कति वर्षको फरकका घटनाहरू छन् त्यहाँ भाइ बहिनीहरू। हेर्नुहोस् त, 2044 सालको घटना एउटा छ, 2047 सालको घटना अर्को छ। 44 सालदेखि 47 सालसम्म कति भएछ? 44 भयो, 45, 46, 47, 3 वर्ष भयो है, 3 वर्ष। अनि 47देखि 50सम्म त्यो पनि 3 वर्ष, अनि 50देखि 53 त्यो पनि 3 वर्ष। यसरी सबै 3-3 वर्षको फरकका घटनाहरू त्यहाँ दिएका छन्। अब यसलाई हामीले यसरी गरौँ, यो हो यहाँबाट यसरी एउटा धर्को तान्यौँ, ठाडो धर्को, ठाडो धर्कोबाट यसरी अलिकता यतापट्टि एउटा तेर्सो धर्को पनि तान्यौँ, तान्नुहोस् त। हो, अब फेरि यहाँ यसको बिचमा सालको लागि ल ठिक्क नापेर बनाउनुहोस् है। यहाँ मैले 5 सेन्टिमिटर बनाएँ, यो 5 सेन्टिमिटर। तपाईँले कापीमा तपाईँको कापी हेरिकन 1 सेन्टिमिटर 2 सेन्टिमिटर बनाउनुहोस् त, यो खाली ठाउँ। अब यस्तै गरेर अब यो खाली ठाउँ भनेको मानौ यो धर्कादेखि यो 2044 भयो भने यो 2047 भयो। हेर्नुहोस् है त, यसले 2044 जनायो, यसले 2047 जनायो। त्यस्तै गरेर त्यति बराबर मैले यहाँ 5 सेन्टिमिटर बनाएँ। अब तपाईँले पनि बनाउनुहोस् त। यहाँ बुझ्नुभयो? बुझ्नुभयो तपाईँहरूले? 5 सेन्टिमिटर भनेको कति वर्ष भयो? हो, 5 सेन्टिमिटर भनेको यहाँ 3 वर्ष भयो। तपाईँले कापीमा कति कतिको फरक राख्नुभयो? एक एक सेन्टिमिटरको हुन्छ, ठिक छ। 1 सेन्टिमिटर भनेको तपाईँको कापीमा कति वर्ष भयो? 3 वर्ष हो, एकदम राम्रो। ल अब यसलाई यो 2050 अनि फेरि 5 सेन्टिमिटरमा बनाऊ, यो 2053 अनि त्यसै गरी 5 सेन्टिमिटरमा 2056। हेर्नुहोस् है, अब यस्तै गरेर अनि 5 सेन्टिमिटरमा 2059 अनि 5 सेन्टिमिटरमा 2062। ल तपाईँले पनि यस्तै गरेर बनाउनुहोस् है त कापीमा। ल यी ल यति मेटाइदिएँ मैले। ल हेर्नुहोस् त, यति देखियो है, देखिन्छ, प्रश्न देख्नु भएको छ। ल अब यहाँ लेख्नुहोस्, यहाँ घटना के भयो? यी स्वास्थ्य चौकी यतापट्टि लेख्नुहोस् त, स्वास्थ्य चौकी बनेको। तपाईँहरूले पक्कै पनि कुरा बुझ्नुभएको होला विद्यार्थी भाइ बहिनीहरू। अब यस्तै गरेर बनाउन सक्नुहुन्छ। यसरी लेख्दै जानुहोला। समय रेखा बनाइसकेपछि समय रेखाको यहाँ शीर्षक पनि दिनुपर्छ। यसको शीर्षक के होला विद्यार्थी भाइ बहिनीहरू? ल हेर्नुहोस् है त, यसको शीर्षक गाउँको विकास भयो है। ल हेर्नुहोस्, अनि यो समय रेखा बनाइसकेपछि यहाँ यो सबै लेखौँला, तपाईँहरूले लेख्नु होला है। मैले यहाँ नलेखे पनि तपाईँहरूले कुरा बुझ्नुभयो नि हो। यहाँ 47 सालको घटना लेख्ने, अनि यहाँ स्केल चाहिन्छ। स्केल पनि सम्झिनु होला। स्केल भनेको नाप हो। यहाँ हेर्नुहोस् त, यो यहाँदेखि यहाँसम्म कति छ? 5 सेन्टिमिटर छ मेरोमा, तपाईँहरूकोमा 1 सेन्टिमिटर हो। हो, त्यो 1 सेन्टिमिटर भनेको कति वर्ष भयो? हो, 3 वर्ष। अब यहाँ मेरो अनुसार स्केल 5 सेन्टिमिटर बराबर 3 वर्ष भयो है। अब मैले यहाँ एउटा अर्को समयरेखा बनाएर ल्याएको छु, त्यो समयरेखा हेरौँ है त। म यो झिकेर अर्को समयरेखा हाल्छु ल यहाँ। ल हेर्नुहोस् त, यहाँ समयरेखा यस्तो खालको बनाएर ल्याएको। तपाईँले पनि यस्तै किसिमले अर्को समयरेखा अर्थात् त्यहाँ समयरेखा बनाउँदै जानुहोला है। ल हेर्नुहोस्, गाउँको विकास भनियो, यी यहाँ यता समय लेखियो, मिति साल, यता यी विवरण लेखियो के के भयो भनेर, अनि त्यसपछि यहाँ तल स्केल हेर्नुहोस् त, यसमा फेरि 2 सेन्टिमिटर अर्थात् 2 इन्च बराबर 1 वर्ष भनेर यसरी यो अनुसारको स्केल दिनुपर्छ। जान्नुभयो समयरेखा बनाउन? हो, अब अभ्यास गर्नुहोला है, तपाईँले समयरेखा बनाउने अभ्यास गर्नुहोला। अब अहिलेसम्म हामीले के के कुरा गर्यौँ त? त्यो कुरा हामीले गरेको कुराहरूलाई तपाईँले सम्झिनुहोला। अब हामी आजको कक्षाको अन्त्यतिर पनि आइपुगेका छौँ। स्क्रिनमा हेर्नुहोस् त के आयो टेलिभिजनको स्क्रिनमा? हो, गृह कार्य भनेर आयो है। ल हेर्नुहोस् है, तपाईँ बसेको ठाउँ वरपर कुनै ऐतिहासिक ठाउँ होलान्, पक्कै पनि छन् ऐतिहासिक ठाउँ। आफ्ना अभिभावकसँग सोधेर सो ठाउँका विषयमा लेख्नुहोस्। ल यो प्रश्न सार्नुहोस् त भाइ बहिनी, प्रश्न सार्दै गर्नुहोस्। अनि त्यसपछि तपाईँको वरपर भएका ऐतिहासिक ठाउँहरूमध्ये कुनै ठाउँ को विषयमा अभिभावकसँग सोधेर लेख्नुहोला। अनि तपाईँहरूले अन्य ठाउँहरू के के छन् ती विषयकोहरूमा, ती ठाउँहरूको विषयमा पनि जानकारी लिनुहोला र आफूले लेखेका कुरा आफ्ना शिक्षक, अभिभावक वा अन्य जान्ने व्यक्तिहरूलाई पनि देखाउनुहोला है। हस्त विद्यार्थी भाइ बहिनीहरू, कुरा गर्दा गर्दै आजको समय पनि सकियो। अर्को दिन फेरि अर्को विषयवस्तुका साथ भेटौँला। हस्त, नमस्ते।